मलाई धेरै कुराको नलेज पनि छ, धेरै नभनौँ जस मलाई छ कृषि, किनकि कृषिको नलेज हुनको लागि एउटा बच्चालाई पनि थाहा छ खेतमा के रोप्ने, बालीमा के रोप्ने भनेर। नायिका मोडललाई चाहिँ थाहा हुँदैन कहाँबाट के फल्छ भन्ने कुरा।
यो के सबैलाई एक एकवटा मोबाइल बाँडिदिने हो भाउजू?
हजुर होइन, त्योहरूले चाहिँ भाउजूलाई दिनुपर्ने हो नि अब।
होइन, यो चाहिँ छिन्न मोबाइलले चाहिँ नभए सबैलाई चाहिँ एउटा एउटा बाँडिदिने हो कि भन्ने।
होइन नि हजुर, कहाँ त्यो देउरले पो दिने हो त भाउजूलाई गिफ्ट होइन?
भनेपछि भोलि जिताएर पठाएपछि चाहिँ बाँड्ने नि।
अनि हजुर, अब भाउजूले जितेपछि देउरले लिएर आउनु पर्यो एउटा मोबाइल। हजुर
ल अब चाहिँ
हाम्रो देशको यो यस्तो अर्थतन्त्र भएको देशले धान्न सक्छ शिक्षा स्वास्थ्य फ्री?
भएको थियो। सुन्नु न सुन्नु सुन्नु न सुन्नु सुन्नु न सर, मैले त्यो पनि एउटा व्यवस्थापन हुन्छ, एउटा बजेट छुट्याइदिएको हुन्छ सरकारले।
नायिकाको रूपमा हुनुहुन्छ, तर तपाईँले अहिले कृषिको कुरा गर्नुभएको छ, तपाईँले कृषिसँग कतिको जोडिनु भएको छ तपाईँ?
सुन्नु न हजुर, सुन्नु न सुन्नु सर, होइन सुन्नु न सर, म नायिकाको रूपमा मोडलको रूपमा भन्दा पनि म 4 वर्ष 5 वर्ष भयो, विगत 4 5 वर्षदेखि भयो म प्राइम टेलिभिजनको एउटा निर्देशकको रूपमा पनि छु होइन। त्यसरी पनि तपाईँ जानुपर्छ एउटा पत्रकार भइसकेपछि।
मोबाइल चिन्हमा मतदान गर्ने।
नमस्ते, वडा अध्यक्ष उम्मेदवार हुनुहुन्छ, म सफलता छु।
मोबाइल
दुईटै भोट हजुरहरूको योचोटि हामी महिलालाई सपोर्ट गर्नुहोला। हजुर
नमस्ते नमस्ते।
ल ल ल ल उहाँहरू फोटो खिच्नु हुने रे, उहाँहरू फोटो खिच्नु हुने रे। यता फोटो।
ल आज पार्टीको झन्डा टाँगिन्छ ल।
ल
मोबाइल जेन्जीको मोबाइल हो नि त, यो त जेन्जी होइन, हामी जेन्जीको मोबाइल छ नि त।
ल हजुरसँग फोटो खिच्नु हुने रे, फोटो
घरमा मम्मी
भन्नु न,
यता यता म्याम, हेलो म्याम, यता
दुईटै भोट मोबाइलमा
फोटो खिच्नु हुने रे।
भोट दिन मिल्छ कि मिल्दैन दाइलाई पो सोध्नु पर्छ त। होइन, मिल्छ कि मिल्दैन यहाँ अब चाहिँ भनेर सोध्नु पर्यो नि त।
मिल्छ मिल्छ,
नमिल्नु कारण चाहिँ
होइन, दाइलाई सोध्नु पर्यो भनेर क्या,
सोध्नु सोध्नु दाइ।
सोध्नै पर्दैन, भाउजूलाई सोधे पुग्छ।
नमिल्नुको कारण त्यही भने मैले, त्यही भएर त दाइलाई सोधौँ कि भने नि,
हजुर हजुर हजुर, दुइटै भोट हजुरले जाओस् मोबाइलमा, भाउजू खुसी
त्यही भएर त दिनु मिल्छ कि मिल्दैन भनेर सोधेँ।
एकदम मजाले मजाले।
तपाईँलाई त चिनेरै सोधे हो नि।
हजुर योचोटि हजुर सबैजनाको भोट दुइटै भोट जाओस् है मोबाइलमा।
दुइटा मात्रै, हामी त तिनजनाले भोट हाल्छौँ त।
ए होइन न, पत्रकार
त्यही त, हामी त तिनजनाले भोट हाल्छौँ, दुइटा मात्रै माग्नु भयो।
सबै होइन, सबै
सबै भोट हजुर मोबाइलमा जाओस् है। हजुर हस्, धेरै धेरै धन्यवाद।
नमस्ते नमस्ते।
सोचेर मतदान गरौँ ल, सोचेर मतदान। उता उता छ बहिनी, उता छ बहिनी, उता उता फर्क्यो।
गाउँ भनेर
यता छैन मान्छे
नमस्ते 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 हजुर।
नमस्कार। योचोटि मोबाइल चिन्हमा हजुर समानुपातिक पनि प्रत्यक्ष पनि दुइटै भोट हजुरहरूको मोबाइलमा जाओस्।
देश बनाऊ।
नबस्ने भयो। अगाडि
हजुर, योचोटि चाहिँ समानुपातिक प्रत्यक्ष दुइटै भोट हजुरहरूको घरबाट मोबाइलमा जाओस् है।
हो नि, यस्तो राम्रो राम्रो
महिलालाई अगाडि बढाउनु पर्छ हजुर हामीले। हस्।
ल त्यहाँसम्म
नमस्कार नमस्कार आमा,
ल है। हामी चुनावी माहौल लिएर आयौँ है। आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, यसपालिको भोट चाहिँ मोबाइल चिन्हमा हाल्नुपर्छ है।
हामी मोबाइल चिन्हको उम्मेदवारहरू आइपुग्यौँ।
हजुरहरूको घर दैलोमा वरपर साथीभाइ इष्टमित्रहरूलाई पनि भन्नुहोला, यसपालिको भोट मोबाइलमा, मोबाइल चिन्हमा, मोबाइल चिन्हमा है।
मोबाइलमा। हजुर, दुइटै भोट है मोबाइल चिन्हमा जाओस्।
ल वरपर समानुपातिकमा पनि प्रत्यक्षमा पनि दुइटै भोट।
सबैजनाको साथ सपोर्ट माया। नमस्कार।
नमस्कार नमस्कार।
दाजु रोजेर सोचेर सोधेर मोबाइलमा मतदान गर्नु है। ल
ल योपालि हजुरहरूले हामीलाई एउटा मौका दिनुहोला। हामीहरूको हजुरहरूको सामु पहिलोचोटि आउँदैछौँ। हजुरहरूले एकचोटि हामीलाई मूल्याङ्कन गर्नुहोला, के कसो छ, एकचोटि मौका दिनुहोस्। अनि फेरि हजुरहरूलाई हामीले चित्त बुझाउन सकेन भने हजुरहरूबाटै सजाइदिनुहोस्। होइन बहिष्कार गर्न सकिन्छ, अर्कोचोटि नदिन सकिन्छ, एकचोटि चाहिँ मौका दिनुहोस्।
हजुर,
हजुरको हामी चित्त बुझाउने कोसिस गर्छौँ।
हस्।
हस्, धन्यवाद।
नमस्ते।
नमस्कार नमस्कार।
हजुर, दुइटै भोट चाहिँ मोबाइलमा जाओस् है योचोटि। हजुर, समानुपातिक पनि प्रत्यक्ष पनि। प्रत्यक्ष उम्मेदवार तपाईँहरूको यहाँ हुनुहुन्छ है। हजुर,
मोबाइल चिन्ह लिएर चाहिँ यहाँ आउनुभएको छ र सम्पूर्ण भाइ बहिनीको फोटो खिच्ने लहर चलिरहेको तपाईँले यहाँ हेरिरहनुहुन्छ। साथै सफलता बोगटीको यहाँ धेरै चर्चा परिचर्चा भइरहेको छ।
भोट दिनु होला है, समानुपातिकमा पनि प्रत्यक्षमा पनि हजुरहरूले।
नमस्ते नमस्कार।
हजुर,
योपालि हामीले मोबाइल छाप लिएर आएको छु। हजुरहरू सबैजनाले मोबाइल चिन्ह छ हाम्रो है।
हजुर, आम जनता पार्टी नेपाल मोबाइल चिन्ह प्रत्यक्ष पनि समानुपातिक पनि। हजुर, धन्यवाद। दुइटै भोट मोबाइल चिन्हमा आयो हजुर।
योचोटि हामीलाई काम गर्ने अवसर दिनु होला। हजुरहरूको सेवा गर्नको लागि हामी तयार छौँ। हामीले के गर्नुपर्छ, हामी हजुरहरूसँग निरन्तर सहकार्य गरेर अगाडि बढ्न चाहन्छौँ। योचोटि हजुरहरूले महिलालाई साथ दिनुहोला।
नमस्कार नमस्कार।
नमस्कार।
दुइटै भोट मोबाइलमा जाओस् हजुर योचोटि। हस्।
एकचोटि हामीलाई मौका दिनुहोस् है।
नमस्ते नमस्ते हजुर, नमस्कार।
नमस्ते नमस्ते। हामीले मोबाइल चिन्ह ल्याएको छौँ है आमा।
हजुर
मोबाइल चिन्ह हो, त्यही हो आमा, त्यसमै हो हजुर।
हजुर, दुइटै भोट मोबाइलमा जाओस् ल योचोटि।
हजुर हो।
मोबाइल चिन्ह सजिलो छ, मोबाइल हेर्ने बित्तिकै त्यही। हजुर हस्।
हस्।
हजुर।
शर्मा उम्मेद्वार हुनुहुन्छ। उहाँलाई तारा चिन्हमा मतदान गरी विजय गराइदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। समर्पण र शर्मा गणतन्त्र नेपाल बनाउन हजारौं मृत्यु जितेर आएका जिउदा शहीद हुन् हिमाल शर्मा। त्रिभुवन विश्वविद्यालयका पूर्व सभापति समेत रहनुभएका हिमाल शर्मा युवाहरूको राजनीतिमा प्रोत्साहन गर्न विद्यार्थी सङ्गठनमा 30 वर्षीय उहाँ।
ल हामी मोबाइल छाप लिएर तपाईँको घर दैलोमा आएको छौँ है।
हजुर नमस्ते।
हाम्रो प्रत्यक्ष उम्मेदवार सफलता बोगटी हजुरहरूले।
अब एलिजा भाउजू आउनु भयो नि त, अब चाहिँ अब के अरे भोट त अब अन्त जानै भएन त।
भएन
ल
ओ मेरो भाइ के हो? भाइ मोबाइलमा ल ल ठिक छ, ठिक छ, ल।
अब मोबाइल मै बनाउनु पऱ्यो है दाइ, यतातिर
ए के सबैलाई एक एकवटा मोबाइल बाँडिदिने हो भाउजू?
हजुर होइन, देवरले चाहिँ भाउजूलाई दिनुपर्ने हो नि अब।
दाइको
होइन, यो चाहिँ किन मोबाइलले चाहिँ नभए सबैले चाहिँ एउटा एउटा बाँडिदिने हो कि भन्ने।
हजुर होइन नि हजुर, कहाँ त्यो देवरले पो दिने हो त भाउजूलाई गिफ्ट होइन?
देवरको गोजी
भनेपछि भोलि जिताएर पठाएपछि चाहिँ बाँड्ने नि।
अनि हजुर, अब भाउजूले जितेपछि देवरले लिएर आउनु पर्यो एउटा मोबाइल।
हस् ल, अब चाहिँ भोट त अब अन्त फाल्नै भएन।
हजुर हजुर, योचोटि हजुर समानुपातिकै नै प्रत्यक्ष पनि एकचोटि हेर्नुहोस् न, त्यसको लागि त अनि हजुर काम
एकचोटि हामीलाई हेर्नुहोस् अनि के हुन्छ त्यसपछि फेरि
त्यही त देखिरहेको हो।
गरेन भने बहिष्कार गर्न पनि पाइयो होइन?
हजुरहरूको सेवा गर्ने मौका पाएको थिएन।
हजुर, एकचोटि हजुर सबैजनालाई सपोर्ट गर्छ भनेर हामीलाई एकचोटि सपोर्ट गर्नु होला।
नमस्ते।
हस्, धन्यवाद।
ए मेरो भाइ यता मोबाइल दिन्छ।
ल नमस्कार यहाँहरूलाई।
नमस्कार।
अब आज यहाँ काठमाडौँ क्षेत्र नम्बर 6 मा चाहिँ भोट माग्नको लागि यहाँ आइपुग्नु भएको छ। मोबाइल चुनाव चिन्ह आम जनता पार्टीलाई लिएर आउनु भएको छ। यो आम जनता पार्टीलाई जनताले, यहाँको नागरिक मतदाताले किन मत दिने?
विश्वास, नयाँ परिवर्तन, सुशासन, समृद्धि सबै कुराले गर्दाखेरि आम जनता पार्टी अब्बल छ र जनताले दिनुपर्छ योचोटि मत। हजुर,
अब सोध्नुपर्ने एउटा प्रश्न यहाँलाई, यति बेला देशमा रासोपालाई धेरै चुनौतीको रूपमा हेरिरहेका छन्। यहाँ पनि यो क्षेत्रमा पनि शिशिर खनाल हुनुहुन्छ र उहाँलाई पनि अब कसरी हेरिरहनु भएको छ यहाँले रासोपालाई र शिशिर खनाललाई कति चुनौतीको रूपमा लिनु भएको छ?
हामी यसो गरौँ न, अरू प्रतिस्पर्धीको कुरा गर्नु भन्दा हामी आम जनता पार्टी नेपालकै सफलता बोगटीजीकै एलिजा गौतमको कुरा गरौँ न।
त्यो पनि गर्छौँ।
मलाई किनकि अरूको बारेमा कुरा गर्नुभन्दा पनि हामीले आफ्ना कुराहरू राख्न पाऊँ जस्तो लाग्छ क्या।
ल त्यसो भए हाम्रो यहाँका उम्मेदवार सफलता बोगटीको भिजन र एजेन्डाको कुराहरू गर्दै गर्दाखेरि उहाँले त्यहाँ
हाम्रो प्रत्यक्ष उम्मेदवार यहाँ हुनुहुन्छ सफलता बोगटीजी, उहाँको केही कुराहरू सुनौँ। हजुर,
ल यहाँको जुन एजेन्डाहरू छ तपाईँले लेख्नु भएको छ कार्डमा, भ्रष्टाचार गर्दिनँ र भ्रष्टाचार गर्न दिन्न र निःशुल्क स्वास्थ्य शिक्षा भन्ने प्रकारले अगाडि बढ्नु भएको छ। यो निःशुल्क स्वास्थ्य शिक्षा सम्भावना छ, दिन सकिन्छ त्यो?
किन छैन हाम्रो सकिन्छ नि। हामीले हाम्रो पार्टीको नेत्री रिना शाहले रौतहटको मौलापुरमा जसरी विकास गर्नुभएको छ त्यो चाह्यो भने त सकिन्छ। हामी चाहना भएकै भएका नेतृत्व हाम्रो आम जनता पार्टीबाट छौँ। हामीले स्थानीय सरकारमा भएको बजेटलाई स्थानीय सरकारसँग समन्वयन गराएर कसरी काम गर्ने भनेर हामी पहल गरेका छौँ। हामीले त एक्जाम्पलको रूपमा काम गरिसकेका छौँ। हामीले त कुरा गरे होइन नि, हामी त यथार्थमै काम गर्ने व्यक्तिहरू छौँ। त्यो कारणले गर्दा सकिन्छ। काम गर्ने इच्छा शक्ति भयो र जनता साथमा छन् भने जे पनि गर्न सकिन्छ।
हाम्रो एलिजा म्यामलाई मेरो चाहिँ प्रश्न, तपाईँ सदनमा पुग्नुभयो भने जनताको लागि तपाईँले के के गर्नुहुन्छ?
शिक्षा स्वास्थ्य जस्तै रिना कुमारी शाह हुनुहुन्छ, हामीलाई उहाँलाई एक्जाम्पलको रूपमा लेडी आइरनको रूपमा हेर्छौँ होइन।
त्यो शिक्षा स्वास्थ्य भन्ने कुरा चाहिँ
हजुर, उहाँले जसरी काम गर्नुभएको छ नि, शिक्षा स्वास्थ्य जस्तै अब बेटी बचाउ अभियान होइन, हरेक कुराहरू उहाँले जसरी धेरै मौलापुर इक्जाम्पलको रूपमा हामीले लिन्छौँ होइन, त्यस्तै गरी हामीले पनि चाह्यौँ भने उहाँले भन्नु भने जस्तो इच्छा शक्ति हुनु पर्यो, आफूमा हुटुटी हुनु पर्यो, त्यो गर्छु भनेर असम्भव भन्ने चिज केही पनि छैन। हामीले धेरै परिवर्तन ल्याउन सक्छौँ, एउटा इक्जाम्पलको रूपमा समाजमा उभिन सक्छौँ। हजुर
यो एजेन्डा शिक्षा स्वास्थ्य रोजगारी भन्ने चाहिँ सबै नेताहरूको सबै पार्टीको एजेन्डा नै भयो।
हजुर हजुर, तर मुख्य
तपाईँहरूको चाहिँ युनिक एजेन्डा के चाहिँ छ?
हामीले त काम गरेका छौँ नि त,
हजुर
होइन, युनिक एजेन्डा के छ तपाईँहरूको चाहिँ?
एक्जाम्पल होइन, देख्नु भएन।
हजुर,
अलिक प्रकारको एउटा युनिक जनतालाई अलिकति फरक एजेन्डा, त्यो अर्को पुरानो दल पुरानो नेताहरूको भन्दा फरक एजेन्डा
फरक एजेन्डा के छ त्योभन्दा?
जस्तै हाम्रो कृषि प्रधान देश होइन, कृषिमै हामीले राम्रोसँग आय आर्जन गरेर कहीँबाट नकिनिकन हाम्रै नेपालमा उत्पादन गर्न सक्यौँ भने, आय अर्जन गर्न सक्यौँ भने आफ्नै नेपालमा सबै कुरा यति राम्रो यो स्वर्ग जस्तो देशमा हामीले गर्न नसकिने चिज त केही छैन।
के छ तपाईँको?
तर यो सरकारबाट सरकार गतिलो नभएर, व्यवस्थापन गतिलो नभएर हो नि त आज हामीले यो दुःख पाएको होइन। सबै कुरा बाहिरबाट किनेर ल्याएर खानु परेको छ। त्यही भएर जहिले पनि हामी घाटा घाटा नेपाल तल परेको कारण त खास गरी कृषिमा हो। एकचोटि हामी सबैजना राम्रोसँग रिसर्च गरौँ, नेपालमा हामीले कृषिलाई ध्यान दियौँ भने, कृषिलाई राम्रोसँग व्यवस्थापन गर्न सक्यौँ भने नेपाल सबैभन्दा नम्बर 1 मा आउँछ।
तपाईँ कृषिको कुरा गर्दै गर्दै तपाईँ कतिको अनुभव छ? तपाईँ मलाई जहाँसम्म तपाईँ मोडलिङ खेलिरहनु भएको मान्छे हुनुहुन्छ, तपाईँ एउटा नायिकाको रूपमा हुनुहुन्छ, तर तपाईँले अहिले कृषिको कुरा गर्नुभएको छ, तपाईँले कृषिसँग कतिको जोडिनु भएको छ तपाईँ?
सुन्नु न हजुर, सुन्नु न, सुन्नु सर, होइन सुन्नु न सर, म नायिकाको रूपमा, मोडलको रूपमा भन्दा पनि म 4 वर्ष 5 वर्ष भयो, विगत 4 5 वर्षदेखि भयो म प्राइम टेलिभिजनको एउटा निर्देशकको रूपमा पनि छु होइन। त्यसरी पनि तपाईँ जानुपर्छ, एउटा पत्रकार भइसकेपछि अलिकति रिसर्च गर्नुपर्छ क्या हजुरहरू क्वेसन गर्नुभन्दा अगाडि। अनि त्यही भएर मलाई धेरै कुराको नलेज पनि छ, धेरै नभनौँ जस मलाई छ कृषि, किनकि कृषिको नलेज हुनको लागि एउटा बच्चालाई पनि थाहा छ खेतमा के रोप्ने, बालीमा के रोप्ने भनेर। नायिका मोडललाई चाहिँ थाहा हुँदैन कहाँबाट के फल्छ भन्ने कुरा। अनि हजुर
होइन, यो यहाँको केही समय अगाडि एउटा अभिव्यक्ति एकदम छेपछेप्ती भयो, जस्तो शिक्षा स्वास्थ्य चाहिँ फ्री गर्नुपर्छ भन्ने।
मैले त्यो कुरा चाहिँ सुन्नु न, त्यो कुरा मैले जुन मेरो कुराहरू आएको थियो, जुन कुरा अलिकति ट्रोल भएको थियो, सुन्नु न सुन्नु सुन्नु न सुन्नु सुन्नु न सर, मैले त्यो पनि एउटा व्यवस्थापन हुन्छ, एउटा बजेट छुट्याइदिएको हुन्छ सरकारले, कुन गरिब दुखीलाई कसले सक्दैन आफ्नो छोराछोरीलाई पढाउनको लागि, त्यो कुरामा सरकारको ध्यान जानुपर्छ।
मैले यहाँलाई के सोध्न लागेको भने हाम्रो जस देशको यो यस्तो अर्थतन्त्र भएको देशले धान्न सक्छ शिक्षा स्वास्थ्य फ्री?
र त्यसै गरी मौलापुरमा एकचोटि हजुरहरूले रिसर्च गर्नु, मौलापुरमा हाम्रो रिना कुमारी शाहले के के गर्नुभएको छ, उहाँले कसरी गर्नुभएको छ, अनि हजुरहरूले मलाई क्वेसन गर्नु। मैले त्यही भन्न खोजेको हो, नेपालभरमा हामीले पुरै फ्री भन्न खोजेको होइन, त्यो कुराहरूको व्यवस्थापन हुन्छ, बजेट छुट्याइएको हुन्छ। पढाउन नसक्ने छोराछोरीलाई बाबुआमाले आर्थिक अवस्था कमजोर भएको बच्चा बच्चीलाई कसरी हेर्ने, आर्थिक अवस्था कमजोर नभएको बच्चालाई कुन स्तरमा राख्ने, कसरी गर्ने, यी कुराहरू हरेक कुराहरू व्यवस्थापन हुनुपर्छ राम्रोसँगले, अनि हुन्छ। त्यही भएर त्यो भिडियोहरू काटेर ट्रोल गर्नुभन्दा अगाडि त्यो कुरा के बोल्न खोजेको हो, त्यो कुरा किन बोलिएको हो, त्यो कुरा हामीले ध्यान दिनुपर्छ। नेगेटिभिटीमा मात्रै जानु हुँदैन क्या हजुर।
आज भनेपछि यहीँको चुनावी यो क्षेत्रमा यहाँ आज प्रचार प्रसारको लागि हिँड्नु भएको छ, प्रतिक्रिया कस्तो पाउनुभयो?
हस् हजुर हजुर, एकदम राम्रो छ, माया पाइएको छ, सपोर्ट पाइएको छ, देशमा परिवर्तन चाहेको छौँ सबैजनाले, राम्रो हुन्छ भन्ने आशा गरौँ। जय पाथिभरा माता। हजुर, thank you.
हस्, thank you.